साल ट्रेडिङ कर्पोरेसनमा बेथिति र नीतिगत भ्रष्टाचारमा सीईओ उर्मिला श्रेष्ठ जसरी सक्रिय छिन्, त्यसलाई मलजल गर्ने काममा सक्रिय छन् साल ट्रेडिङकै विभागीय प्रबन्धक ब्रजेश कुमार झा। अनधिकृत कर्मचारी करारमा भर्नादेखि आन्तरिक शीर्षक खडा गरेर भत्ता वितरण गर्ने जस्ता नियम विपरीत हुने काममा यिनै झाले श्रेष्ठलाई सघाउँदै आएका छन्। साल ट्रेडिङको विभागीय प्रबन्धक ब्रजेश कुमार झा सीईओ उर्मिला श्रेष्ठकै विश्वासिला पात्र हुन्। उनी साल ट्रेडिङको बजार व्यवस्थापकको भूमिकामा पनि छन्। उनीसँग कम्पनीमा भइरहेको अनियमितताका सम्बन्धमा केही बुझ्न खोजे झर्की फर्की गर्छन्। यसअघि हामीले साल ट्रेडिङभित्रका चरम बेथिति नीतिगत भ्रष्टाचारका विषयमा समाचार सम्प्रेषण गरेका थियौँ। त्यस लगत्तै उनै झाले अनलाइन पानाका प्रधान सम्पादकलाई केही कुरा गर्नु छ भन्दै टेलिफोन सम्पर्क गरे। उनले भने, सीईओ म्यामले डिल गर्नुहोस् भनेर भन्नुभएको छ, कुरा गरौँ न त। हामीले जवाफमा भन्यौँ, समाचारका सम्बन्धमा सूचना अधिकारी या सम्बन्धित व्यक्ति अर्थात् सीईओ उर्मिला श्रेष्ठसँग हामीले कुरा गर्न चाहेका हौँ, तपाईँसँग होइन।
ए, तपाईँको नम्बर मलाई मेरो सिओ साहबले दिनुभयो। म ब्रजेश झा बोल्दैछु है।
हजुर।
केही जिज्ञासा थियो तपाईँको रे भनेर भन्दै हुनुहुन्थ्यो, के विषयमा हो?
यस्तो तपाईँ प्रवक्ता हो र सर? होइन नि है?
म मिडिया हेर्ने हो।
मिडिया हेर्नेसँग अहिले कुराकानी छैन सर। मैले प्रवक्ता कि हाम्रो सिइओसँग कुराकानी गर्नुपर्ने हो
हजुर,
कि प्रवक्तालाई फोन गर्न लगाइदिनुहोस् कि सिइओ साहबलाई फोन गर्न लगाइदिनुहोस्, तपाईँसँग सम्बन्धित कुरा छैन सर है।
के विषय थियो र सर त्यस्तो चाहिँ?
होइन, समाचारको विषयमा हो, त्यो भएर सम्बन्धित मान्छेको कि प्रवक्ताको भर्सन राख्नुपर्ने हो।
हजुर,
अब तपाईँको भर्सन राखेर त्यहाँ कामै छैन सर।
अब आज तपाईँले भन्दै हुनुहुन्छ, त्यही कुरा अस्ति पनि भन्नुभएको थियो, तपाईँसँग कुरै गर्न आएन भनेर।
अनि तपाईँसँग कुरा गर्नै आएको, तपाईँसँग अहिले कुरा गर्नु नै छैन क्या सर। अहिले चाहिँ अहिले कुरा गर्ने भनेको कि सिइओले कुरा गर्नु पर्यो कि प्रवक्ताले कुरा गर्नु पर्यो?
हजुर हजुर, मलाई पनि बेला बेलामा उहाँहरूले भन्नुहुन्छ, ल तपाईँले बिल गरिदिनु भाइ भनेर भन्नुहुन्छ।
होइन,
मलाई पनि बेला बेलामा उहाँहरूले भन्नुहुन्छ, ल तपाईँले बिल गरिदिनु भाइ भनेर भन्नुहुन्छ होइन।
होइन, डिल गर्ने, यो डिल गर्ने विषय होइन नि सर।
कुनै समय साल ट्रेडिङ अन्तर्गत गोरखकाली रबर उद्योग, बुटोल धागो कारखाना, मैदामिल लगायतका जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने उद्योगहरू सञ्चालित थिए, तर अहिले ती उद्योगहरू बन्द छन्। साल ट्रेडिङका संस्थापक ईश्वरीलाल श्रेष्ठले 25 वर्षसम्म सञ्चालक रहेर साल ट्रेडिङ चलाए। उनको पालासम्म ठिकठाकै चलिरहेको थिए ती उद्योगहरू। तर जब साल ट्रेडिङमा सीईओमा उनकी छोरी उर्मिला श्रेष्ठ भित्रिन्छन्, उनी आफू जसरी पनि कमाउ धन्दामा लाग्नेतिर चासो दिँदा बिस्तारै ती उद्योगहरू पूर्ण रूपमा बन्द भए। सीईओ श्रेष्ठले साल ट्रेडिङको नाममा रहेको करोडौंको सम्पत्ति हत्याएर सरकारी सम्पत्तिको मालिक बनेकी छिन्। साल ट्रेडिङको सेयर कुनै समय 100बाट बढेर 14,000सम्म पुग्यो। साल ट्रेडिङ र लक्ष्मी ग्रुपको मिलेमतोमा इन्साइडर ट्रेडिङ गरेर 100को सेयरलाई हजारौं बराबरको बनाइयो। यसले सेयर खरिद बिक्रीमा सर्वसाधारणको पहुँच नपुगोस् भन्ने नियत राखिएको प्रष्ट हुन्छ। साल ट्रेडिङले सरकारसँग 2035 सालदेखि 2038 सालसम्म नुन विशेष कोष बापत 4 करोड 4 लाख उठाएको थियो। नुन विशेष कोषबाट उठाएको रकमले साल ट्रेडिङले जग्गा किन्यो। अहिले नुन विशेष कोषको रकमबाट किनेको जग्गाको मूल्य 2 अर्बभन्दा माथिको छ। साल ट्रेडिङले अहिले सरकारलाई जग्गाको सट्टा सो समयको पैसा मात्र दिने शर्त राख्दै आएको छ। यसका सबै फाइल र प्रमाण आपूर्ति मन्त्रालयमा छ, तर खोजबिन भएको छैन। सरकारी अनुदानबाट किनिएको जग्गा सरकारी नाममा हुनुपर्ने हो, तर साल ट्रेडिङको नाममा रहेको छ। उक्त जग्गा कति बेला व्यापारीहरूले आफ्नो बनाउने हुन्, सरकार भने बेखबर छ। अत्यावश्यक सामग्री नुन, चिनी, तेल लगायतका खाद्यान्न आयात गर्ने र बिक्रीको एकाधिकार पाएको साल ट्रेडिङ कर्पोरेसनमा सरकारको स्वामित्व 22% हाराहारीमा छ। साल ट्रेडिङलाई हेर्ने र नियमन गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने साल ट्रेडिङले गरेको काम कारबाहीमा न त चासो राख्छ न त कारबाही गर्ने हैसियत राख्छ। सरकारले सर्वसाधारणको उपभोग्य सामग्रीको कारोबार गर्ने साल ट्रेडिङलाई गतिलो ढङ्गले नियमन गर्न नसक्दा जति सबल हुन पर्ने हो त्यति बन्न सकेको छैन। त्यस्तै साल ट्रेडिङ सञ्चालनको खर्चको नामबाट प्रत्येक वर्ष आपूर्ति मन्त्रालयबाट आएको 2 करोडको हिसाब बुझाइँदैन, न त महालेखामा अडिट नै गराइन्छ।
साल्ट ट्रेडिङमा इन्द्रमान श्रेष्ठ नामक कर्मचारीको त्यस्तै हालीमुहाली छ। उनका भाइ, बुहारी, भान्जी लगायत एका घरका सबै नातेदारले साल्ट ट्रेडिङमा जागिर पाएका छन्। त्यस्तै अर्का कर्मचारी रामचन्द्र महतोको पनि साल्ट ट्रेडिङमा हालीमुहाली छ। उनले अहिले दुर्गमको नुन ढुवानीको जिम्मेवारी सम्हालिरहेका छन्। उनी सीईओ श्रेष्ठका विश्वास पात्र भएकाले उनले सो क्षेत्रमा रहेर काम गर्ने जिम्मेवारी पाएको विश्वस्त स्रोत बताउँछ। उनीमाथि पनि भ्रष्टाचार गरेको आरोप छ। त्यस्तै साल्ट ट्रेडिङका प्रवक्ता कुमार राज भण्डारी साल्ट ट्रेडिङकी सीईओ श्रेष्ठका दाहिने हात हुन्। राज भण्डारी अहिले इलामस्थित चिया बगानका मालिक हुन्। उनको इलाममै तारे होटल छ। उनीमाथि पनि साल्ट ट्रेडिङमा रहेर अकुत सम्पत्ति आर्जन गरेको त्यहाँ कार्यरत कर्मचारीहरू बताउँछन्। उनीमाथि त झन भारतमै नुनको कमिसन खाने गरेको गम्भीर आरोप लागेको छ। साल्ट ट्रेडिङमै कार्यरत एक कर्मचारी भन्छन्, सीईओसँग मिलेर भारतबाट नेपाल भित्रिने नुनमा भारतमै कमिसन खाएर कालो नुनलाई खाने नुन बनाउने काममा राज भण्डारी सक्रिय छन्। उनीहरू साल्ट ट्रेडिङको दिल्ली गेस्ट हाउसमा बसी कारोबारको डिल गर्ने गरेको ती कर्मचारी बताउँछन्। सीईओ उर्मिला श्रेष्ठको रवाफ र तानाशाहीको अगाडि कोही कर्मचारी बोल्ने आँट गर्दैनन्। साल्ट ट्रेडिङमै कार्यरत डीजीएम मनोज आचार्यले साल्ट ट्रेडिङभित्र भइरहेको भ्रष्टाचारको विषयमा आवाज उठाउँदा उनी विरुद्ध सीईओ लगायत व्यवस्थापन खनिएका थिए। केही समयपछि उनको बाँसबारी स्थित न्युरो अस्पतालमा निधन भयो, जसलाई अहिलेसम्म पनि रहस्यमय मानिने गरेको छ।